Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
काठमाडौँमा मात्रै ठेकेदारले ५१६ सार्वजनिक निर्माणको ठेक्का लिएर आधाभन्दा धेरैले समयमा काम नगरी म्याद गुजारेका छन्। जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालयमा पुगेको विवरण अनुसार ३४२ ठेकेदारले काम ओगट्ने, सञ्चालन खर्च लिने तर काम सम्पन्न गर्नेतिर ध्यानै नदिने गरेको पाइएको हो। 48 निर्माण कम्पनीले त ठेक्का हात पारेको एक वर्षसम्म सिन्को समेत भाँचेका छैनन्।
सार्वजनिक निर्माणका काममा निर्माण कम्पनीहरूले कतिसम्मको लापरवाही र मनपरी गर्छन् भन्ने तथ्य खोज्न अब टाढा जानु पर्दैन। थुप्रै नियामक निकाय रहेको काठमाडौँकै आयोजनामा म्याद गुजार्ने ठेकेदारहरू बग्रेल्ती भेटिएका छन्। यतिसम्म कि 2074 असारमा सडक सुधारको ठेक्का हात पारेर 48वटा ठेकेदारले एक वर्षसम्म कामै सुरु गरेका छैनन्। नन्दप्रसाद अपागाईको जल्पादेवी निर्माण सेवाले काठमाडौँमा सबैभन्दा धेरै 13वटा आयोजनाको म्याद गुजारेको छ। यस कम्पनीले 4वटा सडक आयोजनाको त ठेक्का लिएर वर्षदिनसम्म कामै थालेको छैन। त्यसपछि नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सनले 8वटा आयोजना म्यादभित्र काम नगरी ओगटी मात्र रहेको छ। यस्तै केउरेनी बाराही निर्माण सेवाले एक वर्षसम्म 5वटा सडक आयोजना ओगटेर काम नै सुरु गरेको छैन। कतिपय ठेकेदारले त 7-8 वर्षदेखि नै काम ओगटेर मात्रै राखेका छन्। 2069 सालमा चाबहिल बाइपास सडक, तिलगंगा ताम्रगंगा सडक निर्माणको जिम्मा लिएको लुम्बिनी PS golden निर्माण कम्पनीको प्रगति शून्य छ। 2067 सालमा काठमाडौँका सडक सुधारको जिम्मा लिएको धिताल निर्माण कम्पनीले अहिलेसम्म पनि शून्यमै टारेको छ। सामाखुसी गङ्गबु सडकको 2068 सालमा ठेक्का लिएर त्रिवेणी कन्स्ट्रक्सनले 6 वर्षमा 25% मात्र काम गरेको छ। उपत्यकाका सहरी सडक सुधार सम्बन्धी 2068मै ठेक्का लिएको गोर्खा एप्रोप्रिएट टेक्नोलोजी फर रिकन्स्ट्रक्सनले 6 वर्षमा 27% काम गरेको छ। यही कम्पनीले 2068 सालमा लिएका 4वटा ठेक्काको त कामै थालेको छैन। गोर्खा एप्रोप्रिएट टेक्नोलोजीले 7 र नयाँ युग निर्माण कम्पनीले 4वटा योजना ओगटेर काम गरेका छैनन्।
पैसा लियो, काम सम्झौता गर्यो तर काम गरेन, त्यो त एक खालको चाहिँ ठगी पनि भयो नि, हैन? सम्झौता गर्छ, पैसा लिन्छ तर काम गर्दैन भनेपछि त्यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ कारवाहीको पाटो रह्यो।
क्षमताभन्दा बढी ठेक्का लिने र मोबिलाइजेसन बापतको रकम लिएर अन्य व्यवसायमा लगानी गर्ने ठेकेदारहरूको प्रवृत्तिले आयोजना सम्पन्न हुन सकिरहेका छैनन्।
यसकारण चाहिँ जग्गा प्राप्तिलाई हामीले नेपाली निर्माण व्यवसायीहरूले चाहिँ आफूले सक्नेभन्दा बढी काम लिने, उचित मूल्यभन्दा फरक कम मूल्यमा काम लिने र कामलाई फरफारक नगर्ने, सम्पन्न नगर्ने एउटा प्रचलन बढ्दै गएको छ, जसले गर्दा आजको यो अवस्थामा छौँ।
स्रोत साधनको अधिकतम प्रयोग गर्न सकिने र सबैभन्दा धेरै नियामक निकाय भएको राजधानीमै ठेकेदार कम्पनीको यो हदसम्मको मनमानी छ। यसमा अनुगमन र कडाई नगरी ठेकेदार कम्पनीको खुरुखुरु म्याद थप्ने सरकारी निकायका पदाधिकारी पनि जिम्मेवार छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।